नमस्ते, म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा मैले तपाईँलाई विभिन्न जानकारीहरू लिएर आएकी छु। यसै क्रममा आज मैले तपाईँलाई जानकारी दिन गइरहेको कुरा हो राशिफल। राशिफल अन्तर्गत पनि तपाईँको साप्ताहिक राशिफल, साप्ताहिक राशिफल अन्तर्गत पनि पुस 6 गतेदेखि 12 गतेसम्म के भन्छ तपाईँको राशिफलले, यो कुरा लिएर आएकी छु। नछुट्नुहोस्, नछुट्नुहोस्, मसँग जोडिनुहोस् भन्न चाहन्छु र सुरुवातमा भन्न चाहन्छु मेष राशि। साताको प्रारम्भमा व्यापार व्यवसायबाट लाभ मिल्नेछ। मिडिया वा चलचित्र क्षेत्रबाट लाभ मिल्नेछ। साताको मध्यमा नयाँ नोकरीको प्रयास मिल्नेछ। ब्याङ्किङ मामिलामा शुभ समाचार सुन्नुहुनेछ। साताको अन्त्यमा दाम्पत्य जीवनको मनमुटाव सुल्झनेछ। आर्थिक पक्ष सबल रहनेछ। अध्ययन अध्यापनमा नयाँ अनुभव मिल्नेछ। यो साताको शुभ रङ गुलाबी र सेतो हो भने शुभ अङ्क 1 र 4 रहेको छ। यसै गरी भन्न गइरहेको छु वृष राशि। साताको प्रारम्भमा मन उत्साहले भरिपूर्ण रहनेछ। आफन्तसित रमाइलोसँग समय बित्नेछ। साताको मध्यमा सन्तान पक्षबाट शुभ समाचार मिल्नेछ। प्रेम सम्बन्ध कसिनेछ। साताको अन्त्यमा भने प्रतियोगिता परीक्षामा सफलता मिल्नेछ। सवारी साधनमा खर्चको योग रहन्छ। यो साताको शुभ रङ हजुरको लागि सेतो र गुलाबी हो भने शुभ अङ्क 2 र 5 रहेको छ। यसै गरी मिथुन राशि। साताको प्रारम्भमा कार्यक्षेत्रमा आत्मविश्वास बढ्नेछ। गरिएको कामको उचित मूल्याङ्कन पाइनेछ। साताको मध्यमा भूमि जमिनबाट तपाईँले धेरै सफलता प्राप्त गर्न सक्नुहुनेछ। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्छ। साताको अन्तिममा भने व्यापारी वर्गमा व्यवसायबाट मनग्गे लाभ मिल्नेछ। घर परिवार आफन्तको सहयोग मिल्नेछ। यो साताको शुभ रङ हरियो र निलो हो भने शुभ अङ्क 1 र 5 रहेको छ। यसै गरी कर्कट राशि। सञ्चित धन वृद्धि हुनुका साथै नयाँ व्यापार व्यवसायमा तपाईँलाई नयाँ नयाँ अनुभवहरू मिल्नेछ। साताको मध्यमा व्यापार व्यवसाय भाइ बहिनीको साथ मिल्नेछ। नोकरी वा पेसाको श्रमको अनुरूपता सफलता मिल्नेछ। साताको अन्तिममा छरछिमेकसँग मनमुटावको योग रहन्छ। धन थप लगानी लगाउँदा जानकारको सहयोग लिएर लगाउनु पर्ने अवस्था रहन्छ। यो साताको शुभ रङ हल्का निलो र केसरी हो भने शुभ अङ्क 2 र 6 रहेको छ। यसै गरी सिंह राशि। साताको प्रारम्भमा समाजकोबाट मान सम्मान इज्जत बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। साताको मध्यमा सङ्गीत कलाको क्षेत्रमा प्रसिद्धि मिल्नेछ। नयाँ पहिरन स्वादिष्ट भोजनको योग छ। साताको अन्तिममा व्यापार विस्तारको लागि नयाँ रूपरेखा बन्नेछ। गृहिणीहरूको धर्म कर्ममा रुचि बढ्नेछ। यो साताको शुभ रङ रातो र हल्का हरियो हो भने शुभ अङ्क 3 र 7 रहेको छ। यसै गरी कन्या राशि। साताको प्रारम्भमा वैदेशिक रोजगारबाट लाभ मिल्नेछ। वाहन चलाउँदा सावधान रहनुपर्ने अवस्था रहन्छ। स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्छ। साताको मध्यमा कार्यक्षेत्रमा अगाडि लिएर निर्णयहरू गर्दाखेरि तपाईँलाई लाभ मिल्नेछ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा नयाँ अनुभव मिल्नेछ। साताको अन्त्यमा धैर्य र पराक्रमले रोकिएका कामहरू बढ्नेछ। प्रेम सम्बन्ध अगाडि बढ्नेछ। यो साताको शुभ रङ हरियो र खैरो हो भने शुभ अङ्क 7 र 8 रहेको छ। यसै गरी तुला राशि। साताको प्रारम्भमा राजनीति क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। व्यापार व्यवसायले आफ्नो व्यवसायलाई अरूप्रति आकर्षित गराउन सक्नुहुनेछ। साताको मध्यमा विवादबाट तपाईँ जोगिनुपर्ने अवस्था रहन्छ। साताको अन्तिममा आर्थिक पक्ष सबल रहनेछ। नोकरी वा पेसामा अधिकारीको सहयोग लिएर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। यो साताको शुभ रङ केसरी र हरियो भने शुभ अङ्क 4 र 9 रहेको छ। यसै गरी वृश्चिक राशि। साताको प्रारम्भमा कार्यक्षेत्रको विस्तारको लागि थप लगानी लगाउनका लागि उपयुक्त समय रहेको छ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। साताको मध्यमा सेयर बजारबाट पर्याप्त लाभ मिल्नेछ। नोकर वा पेसामा समयमा कार्य सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। साताको अन्त्यमा गृहिणीहरूबाट सौन्दर्य सामानमा धन खर्चको योग रहन्छ। विश्वासीय पात्रबाट धोका मिल्छ। यो साताको शुभ रङ रातो र पहेँलो हो भने शुभ अङ्क 3 र 8 रहेको छ। यसै गरी धनुराशि। साताको प्रारम्भमा मन उत्साहले परिपूर्ण रहनेछ। कार्यक्षेत्रमा सहयोगी साथ मिल्नेछ। साताको मध्यमा उच्च शिक्षालाई लिएर नयाँ योजनाहरू बन्नेछन्। व्यापार व्यवसायबाट नयाँ स्रोतहरू बन्नेछ। साताको अन्त्यमा कृषि तथा पशुपालनबाट मनग्गे लाभ मिल्नेछ। यो साताको शुभ रङ पहेँलो र केसरी हो भने शुभ अङ्क 2 र 9 रहेको छ। यसै गरी मकर राशि। साताको प्रारम्भमा मन अध्यात्ममा लाग्नेछ। आफ्नो बोलीले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। साताको मध्यमा मनले सोचेको काम पुरा हुनेछ। आत्मविश्वास वृद्धि हुनेछ। स्वास्थ्य सुधार हुनेछ। सोचे भन्दा धेरै अरूबाट सल्लाह लिनुपर्ने योग रहन्छ। यो साताको शुभ रङ निलो र खैरो हो भने शुभ अङ्क 8 र 9 रहेको छ। यसै गरी अर्कोमा रहेको छ कुम्भ राशि। साताको प्रारम्भमा साझेदारी व्यापार व्यवसायबाट लाभ मिल्नेछ। पाएक पर्ने स्थानमा भ्रमणको योग रहेको छ। साताको मध्यमा स्वास्थ्यलाई लिएर चिन्ता बढ्नेछ। विदेशतिर रोजगारीको लागि प्रयास गर्दा सफलता मिल्नेछ। साताको अन्तिममा सरकार वा राज्य पक्षबाट सम्मान पाइनेछ। राजनीति क्षेत्रमा प्रभाव बढ्नेछ।
यो साताको शुभ रङ केसरी र सिन्दुरी हो भने शुभ अङ्क 2 र 7 रहेको छ। र अन्त्यमा मीन राशि। यो साताको प्रारम्भमा आर्थिक पक्ष सामान्य रहन्छ। व्यापार व्यवसाय पारदर्शी राख्नुहोला। कार्यक्षेत्रमा जीवनसाथीको सहयोग मिल्नेछ। साताको मध्यमा वित्तीय सहकारी संस्थाबाट लाभ मिल्नेछ। दाम्पत्य जीवनमा भने केही मनमुटाव हुन सक्छ। साताको अन्तिममा व्यापार व्यवसायमा थप लगानी गर्दाखेरि धेरै फाइदा प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरू पराजित हुनेछन्। साताको शुभ रङ पहेँलो र सेतो हो भने शुभ अङ्क 2 र 7 रहेको छ। हस्त नमस्ते, दिपा लामिछाने।